Hello guys, welcome our mini vlog. आज चाहिँ म हजुरहरूलाई के देखाउन आइरहेको छु भने असार लागे सँगसँगै किसानहरूलाई चाहिँ एकदम धमाधम खेत रोप्न धमाधम होडबाजी नै चलेको छ। देख्न सक्नुहुन्छ अहिले चाहिँ कस्तो कामहरू भइरहेको छ, खेतको कामहरू यसरी दुईजना लागेर पुरा आली काट्ने कामहरू भइरहेको छ। देख्न सक्नुहुन्छ मजाले खन्दै हुनुहुन्छ उहाँ चाहिँ। खेतमा चाहिँ एकदम अहिले मकै लगाएको थियो, झार चाहिँ एकदम धेरै आएछ क्या, उहाँहरूलाई एकदम गाह्रो भइरहेको छ। उहाँहरूले यसरी एकजनाको मेलापात गरेर काम गर्नुहुन्छ, एक दिन एउटाकोमा गर्नुहुन्छ, अर्को दिन अर्कोकोमा गर्नुहुन्छ, मेलापात गर्नुहुन्छ।
हेर त यो रोपाइँ गर्न आएको।
यहाँ रोपाइँ सुरु भइरहेको छ हाम्रो चाहिँ।
होइन, यहाँ अस्ति क्या यहाँ सर्प सलल कुदेँ कि यति भए पनि सफा त भयो नि त।
उहाँहरूको चाहिँ घर नजिकै खेत रहेछ अनि सफा धेरै गर्नुपर्ने रहेछ, सर्पहरू आउँछन् भन्ने भएर चाहिँ उहाँहरू खन्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ भोक लाग्यो अरे, म चाहिँ यसो खाजा पानीको व्यवस्था गर्ने मान्छे हो। म चाहिँ अब खाजा बनाउनतिर लाग्नु पर्यो। आज चाहिँ उहाँहरू अलिक ढिलो आउनुभयो क्या, दिउँसो घाममा सक्दैनौँ भनेर 1 बजेदेखि मात्र काममा आउनुभयो। अनि अब खाजा दिनको लागि म चाहिँ खाजा रेडी गरिसकेको छु, यहाँ बोलाउन आएको। अब थोरै छ, यति आली लगाइसक्छु अनि आउँछौँ नि त भन्न थाल्नुभयो। त्यही भएर अनि घरिघरि गलेर चाहिँ यसरी बस्नु पनि हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यता हाम्रो मम्मी हुनुहुन्छ, बसिराख्नु भएको छ। उहाँ चाहिँ एकदम खेतालाहरूसँग काम गर्न चाहिँ एकदम छिटो, एक्लै खन्थेँ म पहिला यस्तो त, अहिले चाहिँ अलिक बुढी भएँ, त्यही भएर खेताला भारोपरमा गर्ने गरेको छु, एकछिन रेस्टहरू गर्दै गर्छु भन्नुहुन्छ। त्यही पनि भन्नुहुन्छ मैले त सक्नुहुन्न होला, नगरौँ न त यति खेत, अब अरूलाई दिउँ अध्या भनेको मान्नुहुन्न। यस्तो खेतहरू बारीहरू मैले पहिला त कति गरेँ, अहिले म यति मुला ए 2-4 कट्ठा सक्दिनँ होला त भन्नुहुन्छ। ठिकै छ, अब सक्नुहुन्छ भने म पनि अलिअलि लागि पर्छु, गरौँ मिलेर गरियो भने त स्वास्थ्यलाई पनि अब राम्रो हुन्छ। घरमा बसी बसी खानुभन्दा त यसो काम गरेकै ज्यान ठिक लाग्छ नि त। त्यही भएर मैले पनि खन्दा खन्दा गरेँ एकछिन चाहिँ, अनि खाजा बनाउने टाइम भयो। त्यसपछि चाहिँ म खाजा बनाउनुतिर लागेँ। अब भोक लाग्यो भनेपछि अब खेतालाहरूलाई नदिने कुरा त हुँदैन, त्यही भएर यसरी मम्मी चाहिँ एकदम पुरा काममा चाहिँ मजाले लाग्नुहुन्छ। यता हाम्रो खेताला पनि यता हुनुहुन्छ, उहाँ पनि मान्छे हेर्दा सानी भए पनि सानैदेखि दुःख गर्नुभएको अरे एकदम। यस्तो त म पनि कति खन्थे खन्थे खनेर कति पैसा त कमाएँ भन्नुहुन्छ उहाँ पनि।
गाइस, त्यो अस्ति भर्खर पनि घर गएर खेत रोपिरहेको आएको।
ओ उसले भन्दैछिन् खेत रोपीहरू आएको भन्दैछिन्। हाम्रो चाहिँ अब भर्खर असार लाग्दैछ नि त, त्यही भएर अब आलीसाली काटेर गरासराहरू हिल्याएर अनि त्यस पछाडि मात्र हाम्रो चाहिँ रोपाइँ हुन्छ।
यो भ्लग यही
रोपाइँ गरेको हाल्नु।
गाइस, यो कोदालो अलिक ठुलो छ र मात्र, नत्र भने यस्तो कति खन्थ्यो। खन्दा खन्दा झारै फटिँदैन गाइस, के गर्नु जिन्दगीमा।
गाइस, खन्न सजिलै छ।
एकदम सजिलो छ।
लु म चाहिँ थाकेर बसेको यहाँ, अब खेता म नि खेता लाउँदैछु।
होइन हौ, कस्तो कामै लाग्दैन। अब चाहिँ यसले त भएन हौ। हाम्रो चाहिँ यो एक्सचेन्ज अफर हो, एकदम गाह्रो भयो मलाई। गाइज, मान्छेहरू जग्गा भएनन् भनेर दुःख गर्छन्, जग्गा हुँदा नि गाह्रो रहेछ है गाइजहरू, धेरै काम गर्नुपर्छ।
सकिने रहेछ।
हेर्नु त हत्तु हरान भएर बसेको, मलाई चाहिँ बसेको देख्नुहुन्छ होला, गल्दा गरेर हत्तु हरान भएर बसेको है। म पनि बारीकै डिलमा त बसेको छु, ए देख्नु भएन। ल गाइज, बाई बाई। यस्तै यस्तै रोचक रोचक भिडियोहरू, रमाइला रमाइला भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल, फेसबुक च्यानलहरूमा सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला र लाइक सेयर र कस्तो लाग्छ मेरो भिडियोहरू कमेन्ट गर्न पनि नबिर्सिनुहोला।
बाई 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 कोदालो फ्राई।
बाई।